त्यो भनेको संविधान संशोधन, त्यो भनेको पर्सि फागुन 21 मा चुनाव हुने बित्तिकै सर्लक्कै चाहिँ कोही शक्ति आइहाल्छ, त्यसले तथास्तु गरेर संविधान बनाउँछ भन्ने विषय त देखिँदैन। एउटा अदृश्य शक्ति भनौँ, त्यसले काम गरिरहेको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन सरेको छ,
गगन थापा र विश्वप्रकाशले महाधिवेशन बोलाइसके, हल बुक गरिसके।
बोलाइसक्नु भएको छ, त्यसको एउटा अर्थ देखिन्छ। किनभने शेरबहादुर देउवा र
यसले कस्तो अर्थ देखाउँछ? काङ्ग्रेस फुट्छ भन्ने अर्थ देखाउँछ कि?
त्यो गगन थापाजीहरूको राजनीतिक स्ट्राटेजी भयो। गगन थापा र विश्वप्रकाश शर्माजीहरूको उहाँको उद्देश्य त जसरी हुन्छ शेरबहादुर देउवालाई हराएर आफू पार्टी सभापति बनेर जेनजीहरूको जुन असन्तुष्टि हो म सम्बोधन गर्न सक्छु भन्ने इच्छा त गगन थापालाई हुने भयो। विकल्प छ नि, बालेनलाई, कुलमान घिसिङलाई, रवि लामिछानेलाई पनि टर्चर गरेर जो हेडमास्टरहरूले एक ठाउँमा ल्याए नि तिनटैलाई, सर्प, बिच्छी र भ्यागुतालाई एक ठाउँमा ल्याए आफ्ना कमजोरी देखाएर। तर नमिलेको संविधान नमिलाइकन चुनाव गर्नुको अर्थ छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पहिलो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका राजनीतिक परिदृश्यहरू छन्। पार्टी वैकल्पिक शक्ति हामी हौँ भनेर नयाँ नयाँ पार्टी पनि बनेका छन्, नयाँ नयाँ ध्रुवीकरण पनि भएको छ। रविलाई रासोपालाई र रविलाई मियो बनाएर वैकल्पिक शक्ति हौँ भन्नेहरू सबै त्यहाँ केन्द्रित भएको स्थिति छ, हुँदै गएको स्थिति छ। तपाईँ चाहिँ किन वैकल्पिक यो एलायन्सभन्दा पर हुनुहुन्छ? तपाईँको पार्टी के हेरेर बसिरहेछ अहिले बताउनुहोस् त।
होइन, वास्तविक वैकल्पिक पार्टी उनीहरू हो भने हामी मूलधारको पार्टी भनेर दाबी गर्दै हामीले भदौ 23 र 24 को घटनापछि पहिलो स्टेप अगाडि टेकिसकेका छौँ। यसको फाइनल हामी चैत्रसम्म सम्पन्न गरिसक्छौँ भन्ने उद्देश्यका साथ हाम्रा रणनीतिक योजनाका साथ हामी अगाडि बढिरहेको सन्दर्भ हो। अब वैकल्पिक पार्टीको रूपमा देखा परेकाहरू जो अस्ति विध्वंसकारी घटनामा सामेल भए, जो एक्सपोज भए, एक्सपोज भएकाहरूले आफूलाई वैकल्पिक दलका रूपमा उभ्याएका छन्। अब उनीहरू अब चुनावलाई मध्यनजर गर्दै जसरी हुन्छ जनतालाई भ्रम छरेर सरकार निर्माणको बाटो उनीहरूले लिएको देखिन्छ। उनीहरू वैकल्पिक हुन् भने हामी चाहिँ मूलधारको नेतृत्वको पार्टी हौँ। पहिलो पार्टी नेपालले चैत्र पछाडि चाहिँ आफ्नो अस्तित्व औपचारिक रूपमा देखाउँछ। हाम्रो चाहिँ त्यो छ।
अब अहिले यो निर्वाचन केन्द्रित एलायन्समा तपाईँहरू नजाने निष्कर्षमा पुग्नुभयो हो,
निर्वाचनको यथास्थितिमा औचित्य छैन, किनभने हामीले जो एउटा रणनीतिक योजना अघि सार्दै आएका थियौँ,
तर विकल्प पनि त छैन नि।
विकल्प छ नि। विकल्प भनेको चुनाव मात्रै होइन, चुनाव हुनुपर्छ, तर नमिलेको संविधान नमिलाइकन चुनाव गर्नुको अर्थ छैन। त्यसकारण त अहिले जुन घटनाक्रमहरूमा के भइरहेको भनेर अधिकांश नागरिकहरूलाई कन्फ्युज छ नि, के होला नहोला, चुनाव होला नहोला भन्ने विषयहरू जो छ, त्यसको अन्तर्वस्तु भनेको नमिलेको संविधान कसरी मिलाउन सकिन्छ भनेर एउटा अदृश्य शक्ति भनौँ, त्यसले काम गरिरहेको छ, जसले यो सरकार निर्माणमा भूमिका खेल्यो। हामी त्यहीँ एट्याच भएर काम गर्न खोजिरहेका छौँ। त्यसकारण अब फागुन 21 मा चुनाव हुने नहुने सन्दर्भ जो आइरहेको छ, यथास्थितिमा 84 को चुनाव 82मा गर्नुको कुनै औचित्य होइन। मूल कुरा त नमिलेको संविधान मिलाउनु होइन। त्यसकारण मूल विषय भनेको चाहिँ यो संविधानलाई मिलाउनु भएको हुनाले त्यो तम तयारी गर्नुपर्ने हुन्छ, आन्तरिक रूपमा भइरहेको छ।
त्यो नमिलेको संविधान मिलाउनलाई त संसद चाहियो होला। त्यसको मतलब पुनर्स्थापना, संसद पुनर्स्थापना गरेर नमिलेको संविधान मिलाएर अनि मात्रै निर्वाचनमा जानुपर्छ भन्ने हो तपाईँको पार्टीको दृष्टिकोण?
यसमा दुईवटा लाइन छ। एउटा संसद पुनर्स्थापना मार्फत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जो प्रस्ताव गर्नुभयो नि, संसद पुनर्स्थापना गरौँ, संविधानको धारा 76 मा एउटा बुँदा थपौँ, नागरिक सरकार बन्न सक्ने, त्यो एउटा संशोधन गरिसकेपछि असन्तुष्ट जेनजी पक्षधरहरू जो सुधारको माग गरेर प्रदर्शनमा उत्रेका थिए 23 र 24 गते, ती जेनजी प्रतिनिधिहरूलाई पनि संसदमा इन्भल्भ गरौँ, 63 पछिको माओवादीलाई जस्तो, र त्यो संसदबाट सर्वपक्षीय सरकार बनाऊ। त्यो सर्वपक्षीय सरकारले नमिलेको संविधानलाई मिलाउनलाई त्यसले काम गर्छ भन्ने केपी शर्मा ओलीको प्रस्ताव जस्तै एउटा बाटो यो हो, संवैधानिक बाटो। तपाईँले भन्नुभएको अर्को संविधान संशोधनको बाटो के भन्दा, यही सुशीला कार्कीको क्याबिनेटलाई अन्तरिम सरकारको रूपमा रूपान्तरण गर्दै, क्याबिनेट रिफर्म गर्दै, त्यसले संविधान सुधार सुझाव आयोग बनाउँदै त्यो संविधानलाई टेकेर चुनाव गराउने गरीको अर्को बाटो, यो चाहिँ अलिकति बल प्रयोगको बाटो हुन्छ। दोस्रो बाटो यही सरकारलाई अन्तरिम सरकारमा रूपान्तरण गरेर, किनकि यो त 24 र 27 गते बीचको सरकारको जो ग्याप थियो त्यो ग्यापलाई हल गर्नलाई तत्कालीन समयमा सबैलाई मिलाएर एउटा सङ्क्रमणकालीन सरकार बनाइयो। यो अन्तरिम सरकार भएन। र अन्तरिम सरकार भन्नाले चाहिँ यो सरकारलाई अन्तरिम सरकारमा रूपान्तरण गरे पनि अथवा फागुन 21 पछि हामीले अहिले अनुमान गर्दाखेरि फागुन 21 पछि सर्वदलीय सरकार बनाए पनि अर्को नागरिक सरकार बने पनि अबको अन्तरिम सरकारको चाहिँ उद्देश्य र जिम्मेवारी हुनुपर्छ। त्यो उद्देश्य भनेको संविधान संशोधन, जसले भू राजनीतिलाई पनि सन्तुलन कायम गर्छ, सुपर पावर राष्ट्रहरूलाई पनि रणनीतिक सन्तुलनको काम गर्छ त्यसले, हैन। त्यसकारण चेक एन्ड ब्यालेन्समा जानै पर्छ। तिनवटा शक्ति राष्ट्रहरूसँग हामी चेक एन्ड ब्यालेन्समै जानुपर्छ। हामीले दक्षिणलाई, उत्तरलाई र पश्चिमलाई ब्यालेन्स नगरिकन चाहिँ यो राष्ट्रलाई चाहिँ स्वाधीन बनाउन सक्दैनौँ। त्यसकारण दुईवटा बाटो मार्फत संसद पुनर्स्थापनाबाट पनि जान सकिने भइयो। यही अहिलेको सरकारलाई अन्तरिम सरकारमा रूपान्तरण गरेर या अर्को सर्वपक्षीय नागरिक सरकार संसद नखोलेको सन्दर्भमा, अब त्यो त अदालतको विचार विषय भएको छ अहिले, संसदको विषय होइन, त्यो त अदालतको निर्णयलाई वेट गरौँ। इनकेस परिणाम अदालत मार्फत एउटा संसद पुनर्स्थापनाको बाटो खुलेन भने अन्तरिम सरकारको निर्माणबाट चाहिँ संविधान संशोधनको बाटो लिन सक्छ, त्यता जानुपर्छ।
यो एउटा कुरा भयो, तपाईँको पार्टी र तपाईँको दृष्टिकोण यो एउटा कुरा भयो। अब अर्को तयारी चाहिँ निर्वाचन भन्ने कुरालाई बढी केन्द्रमा राखेर निर्वाचनतिर यो सरकार त लागिसकेको छ। त्यो तपाईँको पार्टीको मान्यता भयो, दृष्टिकोण भयो, अदालतको फैसला कुर्ने एउटा प्रक्रिया भयो। तर अहिलेको अन्तरिम सरकारलाई अन्तरिम सरकार मानिएको छ र संविधान जीवित भएको व्याख्या गर्दै यही संविधान अन्तर्गत निर्वाचन गर्ने प्रक्रियामा देश गइसकेको छ, सेना परिचालित भइसकेको छ निर्वाचन सुरक्षाका लागि। यो बीचमा ठुला राजनीतिक दलहरूको भूमिका चाहिँ कस्तो छ त? तपाईँहरूले भनेर, तपाईँहरू जस्ता साना दलले भनेर तपाईँले भने जस्तो हुँदैन। ठुला राजनीतिक दलहरूको भूमिका कस्तो पाउनुहुन्छ तपाईँ?
अब यो विशेष परिस्थितिमा यो सरकारलाई अन्तरिम सरकार, नागरिक सरकार भनिएको छ। मैले फेरि यसलाई दोहोऱ्याएँ, यो सङ्क्रमणकालीन सरकार हो। अबको यो विशेष परिस्थितिमा जस्तो नेपालको घटनाक्रम हेर्ने हो भने दुई छिमेकका शक्तिशाली राजदूतहरूको फिर्ता भइसकेको छ। यसलाई हामीले अलिकति ध्यान दिएर हेर्नुपर्छ, त्यो कुन सन्दर्भमा भयो होला। सरकार विस्तार बालानन्द शर्मा सरलाई परराष्ट्र मन्त्रीबाट नियुक्त गरिएको छ। हिजो मात्रै प्रधानमन्त्री कार्यालयका प्रशासकीय प्रमुख डाक्टर भेषबहादुर भूषाल, भीष्म भूषाल, उहाँको नेतृत्वमा एउटा सुशासनको लागि प्रतिवेदन 2 महिनामा बनाएर बुझाउनको लागि सरकारले जिम्मेवारी दिएको छ भने फागुन 21 को चुनाव जो सरकारले भनिरहेको छ, सुशीला कार्कीले भनिरहनु भएको छ अथवा गीत गाइरहनु भएको छ भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि जो अदृश्य शक्ति अथवा मैले सिधा भन्दा सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण छ। अहिले सुशीला कार्कीजीले गाउन खोज्नुभएको गीत र उहाँलाई प्रधानमन्त्री बनाउने त्यो सुरक्षा निकायको म तालमेल मिलिरहेको देख्दिनँ। अर्थात् गीतलाई सङ्गीत दिनु पर्यो, नत्र त्यो मिठास हुँदैन। त्यसकारण फागुन 21 को चुनाव भन्ने कुरा हो, त्यसले सम्बोधन पनि गर्दैन, भू राजनीतिक सन्तुलन मिलाउनमा त्यसको भूमिका पनि हुँदैन। त्यसकारण फागुन 21 चुनाव त गर्नुपर्छ। हामी प्रजातान्त्रिक अभ्यासमा चुनाव नगर्ने भन्ने कुरा होइन। चुनाव अब फेरि पनि भदौ 23 र 24 गते उत्पादन नहुने गरेको स्थिति ग्यारेन्टी गर्नु पर्यो। त्यो भनेको संविधान संशोधन, त्यो भनेको पर्सि फागुन 21 मा चुनाव हुने बित्तिकै सर्लक्कै चाहिँ कोही शक्ति आइहाल्छ होइन, र त्यसले तथास्तु गरेर संविधान बनाउँछ भन्ने विषय त देखिँदैन। त्यसकारण सरकारले चुनाव भन्नु उसको दायित्व हो, उसको जिम्मेवारी हो, त्यो सरकारको कुरा हो। मलाई लाग्छ सरकार बनाउने जो शक्ति हो त्यो शक्तिले चाहिँ सुधार नगरिकन चुनाव गर्दिन भन्न त मिल्दैन, त्यो भन्ने चिज हुन्छ।
त्यो कुरा दलहरूले यसरी नै बुझेका छन्, त्यो पाउनुहुन्छ तपाईँ?
म पाउँछु, किनभने त्यसकै परिणाम त नेपाली काङ्ग्रेसको महाधिवेशन सरेको छ।
चुनाव अगाडि महाधिवेशन हुँदैन भन्ने छ, त्यसको विकल्पमा गगन थापाहरूले
गगन थापा र विश्वप्रकाशले महाधिवेशन बोलाइसके, हल बुक गरिसके।
बोलाइसक्नु भएको छ। त्यसको एउटा अर्थ देखिन्छ, किनभने शेरबहादुर देउवा र
यसले कस्तो अर्थ देखाउँछ? काङ्ग्रेस फुट्छ भन्ने अर्थ देखाउँछ कि अब निर्वाचन हुँदैन भन्ने देखाउँछ कि यो काङ्ग्रेसभित्रको जुन स्थिति छ नि अहिले, शेरबहादुर देउवा तयार नहुँदा नहुँदै पनि दुईटा महामन्त्रीले जसरी विशेष महाधिवेशन बोलाएको स्थिति छ, यसले के सङ्केत गर्छ?
सबैभन्दा पहिला त शेरबहादुर देउवाले चुनावपछि महाधिवेशन गर्ने आशा व्यक्त गर्नुको कारण नै मलाई लाग्छ केपी शर्मा ओलीको जुन संसद बिउताएर संविधान संशोधन गरेर जेनजीहरूलाई पनि इन्क्लुड गरौँ भन्ने प्रस्तावको अलि आधुनिक भर्सन खिलराज रेग्मी मोडलमा शेरबहादुर देउवाको प्रस्ताव जस्तो बुझिन्छ। शेरबहादुर देउवाले खिलराज मोडल मार्फत केपी शर्मा ओलीको एउटा प्रस्ताव हुन सक्छ हामीले गतिविधि हेर्दाखेरि, किनभने दलहरूले नै नेतृत्व गर्ने परिस्थिति म देख्दिनँ। अब जुन विद्रोह भयो त्यो परिस्थिति नदेखिएको सन्दर्भमा यहाँ सर्प पनि मर्न पर्यो, लट्ठी पनि भाँचिनु भएन। त्यसको कमन पोइन्ट एउटा शेरबहादुर देउवा जस्तो प्रजातान्त्रिक अभ्यास गरेर आउनुभएको त्यो नेपाली काङ्ग्रेसको सभापतिले के सङ्केत गरे हुनसक्छ भने खिलराज मोडलमा जानको लागि अधिवेशन गर्नु भएन। अब गगन थापा र विश्वप्रकाश शर्माजीहरूको उहाँको उद्देश्य त जसरी हुन्छ शेरबहादुर देउवालाई हराएर आफू पार्टी सभापति बनेर सरकारको नेतृत्व गरौँ, युवाहरूको अथवा जेनजीहरूको जुन असन्तुष्टि हो म सम्बोधन गर्न सक्छु भन्ने त्यो आफ्नो इच्छा त गगन थापालाई हुने भयो। त्यसको परिणाम उहाँहरूले विशेष महाधिवेशन बोलाउनु भएको बुझियो। त्यो गगन थापाजीहरूको राजनीतिक स्ट्राटेजी भयो। तर खारिएका अनुभवी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँग सहकार्य गर्ने प्रस्ताव किन राख्नुभयो त भन्दा त्यसको कमन पोइन्ट भनेको चाहिँ अघि भने जस्तो फागुन 21 मा चुनाव नहुने, जो सुरक्षाको चाहिँ उहाँहरूले पटक पटक सङ्केत गरिरहनु भएको छ नि, सुरक्षा सन्तुलन मिलेको छैन भनेर अस्ति प्रधानमन्त्री राष्ट्रपतिसँग भेट्दाखेरि पनि जो सुरक्षाका कुरा काङ्ग्रेस र एमाले बढी फोकस गर्नुको अर्थ संसद पुनर्स्थापना गरेर चाहिँ खिलराज मोडलमा जाने प्रस्ताव शेरबहादुर देउवाले गरेको बुझिन्छ। त्यसकारण दलहरू मुख्य गरी एमाले र काङ्ग्रेसले यो कुरा नबुझेको भन्ने चाहिँ होइन,
खिलाराज मोडलमा जाने कुरालाई चुनौती दिएका हुन् गगन र विश्वप्रकाशले।
देखियो, प्रष्ट रूपमा त्यही देखियो।
त्यसो भए काङ्ग्रेस फुट्छ?
अब यो भनेको त हामीले अहिले के अनुमान गर्न सकियो भन्दा पर्सि कति 27 र 28 गते भने जस्तो लागेछ, उहाँहरूले भ्रिकुटी मण्डप बुक गर्नुभयो भन्ने समाचारमा हामीले हेरे अनुसार 27 र 28 गतेको भेलाले त शेरबहादुर देउवाले त्यसलाई मान्नु भएको छैन भनेको शेरबहादुर देउवा त त्यहाँ जाने कुरो भएन। त्यहाँ त एकजना सभापति अहिलेलाई गगन थापालाई नै सभापति त्यहाँ चुन्छ, त्यसकारण त्यहाँ त के हुने भयो, अब नेपाली काङ्ग्रेसको दुईवटा सभापति 28 गतेपछि देखिने भयो नि, भएन। दुईजना सभापति देखिसकेपछि त त्यसको चाहिँ एउटा वैधानिकताको लागि अब पहिलो त अदालतमा मुद्दा पर्ला, को काङ्ग्रेस हो, रुख चिन्ह कसले लिएर चुनावमा भाग लिने भन्ने होला। अब अर्को निर्वाचन आयोगमा पनि त्यो अधिकारी को हो भनेर निवेदन परि नै हाल्छ। त्यसकारण त्यो स्थितिमा त नेपाली काङ्ग्रेस फुट्ने त प्रश्न देखियो हैन। त्यो चाहिँ अब गगन थापाहरूको जबरजस्त सम्भवतः अस्ति बालेन र रविजीहरूले चाहिँ जेनजी आन्दोलनको अपनत्व लिन्छु भने नि सम्भवतः त्यो परिस्थितिमा गगन थापाले लिने उद्घोष गर्नुहुन्छ कि त्यो त भोलि अदालतमा गइसकेपछि उहाँहरूले चाहिँ गगन थापा फेरि सभापति घोषणा हुनुभएको खण्डमा अब कुनै कारणले रोकिएन भने है त्यो चाहिँ रोकिन पनि सक्ला, काङ्ग्रेसभित्रको कुरा हो त्यो। तर मूल कुरा के हो भने नेपालको यो भू राजनीतिको असन्तुलनको परिणाम जो आयो त्यो भू राजनीतिको असन्तुलनलाई सन्तुलन गर्नु पर्यो। सन्तुलन गर्नको लागि चाहिँ मैले देखेको एउटा संविधानलाई टेकेर हामीले अभ्यास गरिसकेको लट्ठी पनि नभाँचिने सर्प पनि मर्ने मोडल भनेको चाहिँ खिलराज मोडलै हो। अर्थात् अहिलेको चाहिँ प्रधान न्यायाधीशलाई
अगाडि सारेर
अबको सङ्क्रमणकालीन सरकारको नेतृत्व, अन्तरिम सरकारको नेतृत्व दिएर जाने हो भने काङ्ग्रेस, एमाले, माओवादी लगायत संसद पुनर्स्थापना गरेर जेनजीका असन्तुष्ट पक्षहरू, म त भन्छु अझै जेनजी मात्रै होइन, अब संसद पुनर्स्थापना हुँदा प्रतिनिधि सभामा प्राज्ञ विज्ञहरू जो हुन्छन् नि, विशेष गरी यो संविधानलाई मिलाउनु पर्ने भएको हुनाले संवैधानिक ज्ञाताहरू, संविधानविदहरू र विज्ञहरूसहित कति सङ्ख्यामा हुन्छ संसदमा चाहिँ प्रतिनिधित्व गराएर यो नमिलेको संविधान मिलाउने बाटोमा जानुपर्छ। यदि शेरबहादुर देउवाको यो अहिलेसम्मको हेर्दाखेरि त्यही देखिन्छ, यदि औपचारिक रूपमा शेरबहादुर देउवाको प्रस्ताव एमाले मान्यो, केपी ओलीले मान्नुभयो होइन, उहाँहरू दुईजना मानेपछि त माओवादी पनि त्यसमा चाहिँ आउँछ जस्तो लाग्छ अहिलेको परिस्थितिमा। मलाई पनि त्यो उचित वे जस्तो चाहिँ लाग्छ।
यो तपाईँको एउटा विश्लेषण भयो, तर अब यसमा पूर्व माओवादी, अहिलेका नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड यो तपाईँले भनेको र काङ्ग्रेस एमाले अघि सारेको यो दृष्टिकोणभन्दा धेरै टाढा पुगेको देखिन्छ। उहाँ जेनजी र रासोपा नजिक नजिक हुनुहुन्छ। पूर्व माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले अगाडि सारेको दृष्टिकोण र रासोपाले तयार गरेको चुनावी एक्सर्साइज लाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? जुन खालको समीकरण बन्दैछ, जुन खालको निर्वाचन सारियो भने अर्को दुर्घटना हुन्छ भन्दै पुष्पकमल दाहालले निर्वाचनको मिति नसार्न धम्की दिइराख्नु भएको छ, यी कुराहरू हेर्दा यतापट्टि के सन्देश गएको देखिन्छ, यो कसरी लिनुहुन्छ?
अब यो हिसाबले हेर्दाखेरि यदि प्रचण्डजीको, चाहे पूर्व माओवादीको अध्यक्ष भनौँ अथवा नेपाली कम्युनिस्ट पार्टीका संयोजक जे भनौँ, उहाँको त्यो विरासत, राजनीतिक विरासत सिद्धिसकेको जस्तो कहाँ देखियो भने कति 17वटा पार्टी अथवा मोर्चा के के हो, 18वटा होइन, तपाईँको त्यो चोइटिएका टुक्राहरूको मुढा बनाएको भन्छु क्या म त।
18वटा।
मुढा, चोइटिएका टुक्राहरूलाई मुढा बनाउने कोसिस प्रचण्डजीले गर्नुभयो, त्यो आफैमा फेलर अभ्यास हो। अब उहाँले रवि लामिछाने र बालेनहरूको पोजिसनलाई दाँजेर यसको नेतृत्व म गर्छु भन्ने यदि उहाँको त्यो बुझाइ हो भने औपचारिक रूपमा प्रचण्ड सिद्धिनुहुन्छ सदाको लागि। उहाँले नै भन्नुभयो हामी पश्चिम बङ्गाल बन्न सक्छौँ भनेर पहिलादेखि चिन्ता व्यक्त गर्नुभयो। बरु उहाँको लागि पनि उचित कहाँ हुन्छ भने उहाँले कम्फर्टेबल गभर्मेन्ट त पहिलादेखि भनिरहनु भएको हो, कम्फर्टेबल गभर्मेन्टको लागि चाहिँ वातावरण चाहिँ खिलराज मोडलबाटै हुन्छ। त्यसकारण उहाँका नि अनेक भारीहरू छन्। जसरी अहिले बालेनलाई टर्चर गरेर, कुलमान घिसिङलाई टर्चर गरेर, रवि लामिछानेलाई पनि टर्चर गरेर जो एउटा लुसिफरका हेडमास्टरहरूले एक ठाउँमा ल्याए नि तिनटैलाई, सर्प, बिच्छी र भ्यागुतालाई एक ठाउँमा ल्याए आफ्ना कमजोरी देखाएर, त्यस्तै गरी कम्फर्टेबल गभर्मेन्टको चाहिँ आधार बनाउनु त्यो प्रचण्डजीकै लाइन अनुसार यतातिर ठिक हुन्छ। काङ्ग्रेस एमालेसँगै सहकार्य गर्ने गरी अघि भनेको चाहिँ संसद पुनः स्थापना गरेर खिलराज मोडलमा जानु, यो प्रचण्डजीहरूको लागि चाहिँ म भविष्यको राजनीति सुरक्षित गर्ने बाटो देख्छु। अब यता फेरि पनि लुसिफरहरूकै टिममा उहाँ समावेश हुनुभयो भने चाहिँ त्यो त उही भिरबाट लड्ने गोरुलाई राम राम मात्र भन्ने हो हामीले, अरू म चाहिँ भन्न सक्दिनँ।
ठ्याक्कै अब गन्तव्य कता जान्छ नेपालको राजनीतिको? तपाईँले देखेको बाटो नि, तपाईँ राजनीतिमा गहिरो चिन्तन मनन विगतदेखि गर्दै आउनु भएको छ, आफ्नै पार्टीको नेतृत्व गरिराख्नु भएको छ, एक खालको गहिरो राजनीतिक दृष्टिकोण बोकेको एउटा नेता हुनुहुन्छ, युवा नेता तपाईँ। ठ्याक्कै तपाईँलाई के लाग्छ अब नेपालको राजनीतिक गन्तव्य कतातिर हो? तपाईँहरूले कस्तो पोलिसी बनाउनुहुन्छ अब?
हामीले भन्दा नि यो नेपालमा अहिले पछिल्लो चरण निकै गम्भीर परिस्थितिमा विशेष गरी उत्तर र दक्षिण, अहिले दक्षिण विशेष सुध्रेर आएको देखिन्छ। दक्षिणले त्यो फेला नपारेको लहर हो अहिले फेला पारेको बुझिन्छ अहिले पछिल्लो चरण होइन। अब उत्तरले पनि अब उसको ताइवान टार्गेट छ, दक्षिण एसियामा भूराजनीतिक सन्तुलन मिलाउनु पर्ने हुन्छ। मध्यपूर्वको जुन कन्फ्लिक्ट हो यो पूर्वी एसिया हाम्रो यतातिर चाहिँ अहिले जुन भारत, नेपाल, बङ्गलादेश, अब बर्मा यतातिर दुनियाँ छ नि, यहाँ सार्न खोजेको सन्दर्भमा उत्तरले विशेष ध्यान दिएको देखिएको सन्दर्भमा उत्तर दक्षिणको विशेष चासो देखिन्छ। त्यो ब्यालेन्स ल्याउने गरीको यसमा रसियाको भूमिका उत्तर र दक्षिणलाई, नेपालको उत्तर र दक्षिणलाई एउटा चेक एन्ड ब्यालेन्स गर्नको लागि नमिलेको बिच साँच्ची चाहिँ रसिया बस्न तयार भएको अब पुटिनको अस्ति भारत भ्रमणपछि त्यो बुझिन्छ। अब नेपालको कता लिएर जान्छन् त राजनीति अथवा कता जान्छन् उनीहरूले लिएर गयो भने त उत्तर दक्षिण नियन्त्रित राजनीतिक व्यवस्था निर्माणतर्फ लिएर जान्छन्। तर नेपालबाट एउटा यस्तो छ, नेपालको विशेष गरी सुरक्षा कूटनीति हामीले बुझ्दाखेरि चाहिँ तिनटै शक्ति राष्ट्र, अघि मैले सुरुमा भनेको जस्तो उत्तर दक्षिण अनि हामीले पश्चिमलाई मिलाउनु पर्ने गरेको स्थिति सिर्जना गर्ने भनेको चाहिँ आगामी चुनाव मार्फत यो नमिलेको संविधान अथवा मेजर यो संविधानको जन्मदाताहरू माओवादी, काङ्ग्रेस र एमाले भएको हुनाले उनीहरूकै सहमतिमा नमिलेको यो सम्झौताको दस्तावेजलाई संविधान बनाउने गरेको परिस्थितितिर जान्छ। त्यो भनेको फागुन 21 एउटा हामीले अदालतकै पहिलाको नजिर हेर्ने हो भने जसरी 64 सालमा भएको संविधान सभा त्यसले आफ्नो समयावधिमा संविधान जारी गर्न नसकेपछि अदालतले चाहिँ एउटा अन्तिम मिति 2069 जेठ 15 गते तोकिदिएको थियो। त्यसपछि स्वत त्यो संविधान सभा या त संविधान दिनु पर्थ्यो, नभए स्वत त्यो मर्थ्यो, त्यसको समय सिद्धिन्थ्यो। त्यसै गरी फागुन 21 त्यही नजिरबाट चाहिँ स्थापित भयो भने फागुन 21 पछि चाहिँ अघि भनेको जस्तो यो कता लगिन्छ भन्दा पनि यो सबैको सहमतिमा त्यही बाटोतर्फ जान्छ। अर्थात् खिलराज मोडल अहिलेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश मार्फत निकास निकाल्ने बाटोतर्फ जान्छ। यो सबैको मेरो बुझाइमा सबैको कमन पोइन्ट यही हो। सुरक्षा निकायले नै यसलाई बुझेको जस्तो मेरो बुझाइ छ, राजनीतिक दलहरूले पनि बुझेको जस्तो मेरो बुझाइ छ। र अहिलेलाई कम्तीमा पनि 23 र 24 गतेको जो असन्तुष्ट पक्षहरू थिए, देशभक्त जेन्जीहरू थिए, देशभक्त जेन्जीहरूको पनि चाहना त्यही भएको हुनाले यहाँ त्यो अवस्थामा चाहिँ विध्वंसकारीहरू पनि उनीहरू एउटा छायामा पर्ने, विध्वंसकारीहरूलाई पनि सच्चिने मौका दिने अवस्था फागुन 21 पछि बन्ने भएको हुनाले फागुन 21 पछि चाहिँ निर्णय आउँछ। अर्थात् हामीले चैत्रसम्ममा 2007 सालदेखि अहिलेसम्म मिलाउन नसिकिएको, किनभने बीपीले 2033 पौष 16 गते मेलमिलापको नीति लिएर आउँदा पनि मिलाउन सक्नु भएन, 46को परिवर्तनपछि पनि मिलाउन सकिएन। त्यही मिलाउनै खोज्दाखेरि चाहिँ तत्कालीन दरबार अथवा तत्कालीन राजा वीरेन्द्र र मदन भण्डारीको जो एउटा प्रस्ताव थियो, मदन भण्डारीको हत्या गरे। पछि माओवादीसँग चाहिँ तत्कालीन दरबारका प्रमुख फेरि वीरेन्द्रले नै सहकार्य गरेको देखिन्छ। आखिर दरबार हत्याकाण्डै गरायो भन्दा त्यो सम्पूर्ण गुचुल्टिएको राजनीति सुपर पावर राष्ट्रहरूले जे जे अभिष्टका साथ काम गरे, अब त्यस्तो नहुने शर्तमा चाहिँ नेपालले अब स्थिरता लिने बाटो अगाडि लिन्छ। त्यसको निमित्त छिमेक राष्ट्रहरूको पनि भरपुर सहयोग हुन्छ। सुरक्षा निकाय यसको चाहिँ मैले देखिरहेको मास्टर माइन्ड सुरक्षा निकाय हो। अबको नेपालको राजनीति त्यो मार्फत अब चाहिँ सङ्ग्ल्याउने बाटोतर्फ, यो धमिलो लामो समयदेखिको धमिलो राजनीति सङ्ग्लिनेतर्फ अगाडि बढ्छ। म चाहिँ त्यतातिर आशावादी छु।
हवस् ब्रह्माण्डजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय होस्।